म चाहिँ अब कोपीको बिउ उखाल्नु जाँदैछु। कोपीको बिउ उखाल्ने हो अनि रोप्ने हो आज। कोपीको बिउ उखाल्नु। ए लागिसकेको छ हाम्रो कोपीको बिउ चाहिँ। यिनीहरू उखाल्नु पर्यो। उखाल्नु पर्यो। अलिक बाक्लो भएछ कि के हो? कोदाली र मल लिएर आउनुहोस् है।
Now we are going to planting cabbage. My wife is making cabbage plant farm field. कता बिसाउनु? यता बिसाइदिन्छु है म। कहाँ छ चाहिँ नि?
के? बिउ त पर भित्र।
ए काँडा पर्छ। आमा, काँडा के हो? यो खासै माटोसँग मिलाउनु पर्दैन होला हौ।
कसरी रोपेँ त मैले त अलिअलि मिला माटो र उसरी माटो र मलसरी घोल्नु।
तिमीले कस्तो गर्यौ अघि? यत्तिकै होला खोइ बिउ यहीँ माथि हाल्नुपर्छ कि के गर्ने?
के के
यो त झार पो रहेछ त।
झार पुरेको
झार त निकाल्नुपर्छ, किन पर्यो भने त। This is cabbage plant. We are planting cabbage. हामी बन्दाकोपी रोपिरहेका छौँ। खासै यो माटोमा पनि मिसाउनु पर्दैन हौ,
माटो र मल चाहिँ हामी भोजपुरतिर घोलेर रोपेको थियौँ।
यसरी
माटो र मल घोलेर।
माटो सुक्खा लाग्छ भन्ने हिसाबले त यो पत्कर मात्रै छ। मल चाहिँ बेसरी चाहिन्छ। यहाँ ल्याउनु एक छुप्री
अझै
के हो त,
पातलो
एक एक बित्ताको फरकमा रोप्दा यसलाई हान्नुपर्छ मेटा सिटैले एकछिन।
मेटासित यस्तो मुनितिर हुँदो रहेछ, यस्तो पात मुनि यस्तोमा
चोप
आलुको पुरिराखेको त पातलो भयो, यो पातलो भयो र
अलिक बाक्लो हौ। यहाँ घोला न तिमीले। यो बोट रोपन यसमा किराहरू छ,
मुनि यस्तोमा हुन्छ भने के छैन है,
हानिराख्नुपर्छ अलिअलि छ्यासु छुसु होला है। म लिएर आएँ है त।
यत्रो हाँगादेखि पनि आइहाल्छ।
ए काका, के गर्दै हुनुहुन्छ हौ?
कोपी रोप्दै गरेको आइपुग्यो।
आइपुग्यो म पनि बिउ लिनु। ए
ए लडिन्छ है चिप्लोमा,
रोपिसक्नु भएछ तपाईँहरूको?
भर्खर सुरु गरेको नि।
यति रोप्दैछु।
ए
ठिकै छ, म पनि आज रोपिराखौँ भनेर।
ल लैजाऊ न बिरुवा त।
ए हो, 30-40 फुट रोप्नुपर्छ।
एक्लै आएको मैले चाहिँ यो दल छर्ने तरिका चाहिँ सिकेको छु के, मजाले उत्पादन गर्छन्। यस्तो आँक्ला सरिसकेछ,
यति भए त पुग्छ होला हौ काका।
त्यति नै नि।
पुग्ने।
अब अझै पनि छ नि बिउ त, छ बिउ त सानो बिउ छैन नि।
केटी छ त नि चराहरू त ऊ त्यही बस्दैछ हेर न।
ल है काकी बस्नुहोस् है, म पनि अब रोप्नु पऱ्यो।
ए ल ल गएर रोप न मजाले।
कोदाली पर बाख्रा खोल माथि छ।
हुन्छ।
एउटा जाउने पालि लग्नु कि नआउनु?
यो बिउ, यो बिउ समाउनु भाँचिन्छ बिस्तारो। पठाएको रहेछ थिएँ बिउ त ल अघि।
तपाईँले त
ए त ला गजब बाबा।
कति छिटो ओइली गएछ।
ओइली अन्त अलिअलि उखाल्नु पर्ने थियो। आलु रोप्दा अलिक छिटो सर्छ नि, उभोको चाहिँ मरिहाल्छ के ओइलिएको चाहिँ। कसरी
यो त कुहिएन रहेछ आलुको ओर्तक हुन्छ भनेको त।
त्यो पुरानो गाडीको तलको धुलो भइगएको छ हौ, धुलो
झेस मात्रै छ कि धुलो भइहाल्छ
शेष छ नि त पर्दैन त। कतिको गहिरो खन्नु हो। खान्छ नि जराहरू।
अट्दैन कि यता उँभो त अट्दैन।
यहाँ चाहिँ अट्छ, यतातिर चाहिँ यहाँनिर भयो। अब जाउँ है। यो चाहिँ भाँची गएछ प्याटर्न। जाउँ। ओइ।
पानी मरेछ कि हो नि, माथि चुटेछ क्या। हर हर हर। चौचौ पकाइ खाने ल फुकाउनु चाहिँ
चौचौ।
चौचौ केमा छौ
त्यही काटिनु छ।
भन्नुभयो भने चाहिँ यता 10 प्राप्त गर्नुहुन्छ, 10 रुपियाँ दिन्छ त।
त्यो थियो।
एउटा चाहिँ ल चलाउनु झोल चाहिँ अन्य भएपछि मजाले पाकोस् न। त्यो नफ्याँक नि, त्यतै राख।
के 1000 रुपियाँ पाइन्छ त?
त्यो 10 रुपियाँ हो यो त, 10 रुपियाँको कुपन हो यो। डिलरमा दिन्छ कि यसमा।
डिलर चाहिँ कहिले पुऱ्याउनु 10 रुपियाँ दिँदा?
खाइदिनु त है। तल्लो खोर्सानी चाहिँ अलिक लगाएको पर्छ काटेर।
हरियो। हरियो खोर्सानीको बास्ना।